जिम्मा दिनु पर्यो मैले।
ए हस्, हुन्छ।
अहिले एकछिन यो अब यो गरौँ खाना भोक।
हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ गुरु पूर्णिमा हो, सो हामी चाहिँ गुरु पूर्णिमाको प्रिपेयर गर्दैछौँ। अहिले चाहिँ यहाँ लिबुलुङ छ, उसको स्कुल अब एकछिनमा जानेछ, किनकि अहिले सबैजना यहाँ चाहिँ भिनाजुको स्टुडेन्टहरू आउनुभएको छ। सो हामीले चाहिँ थोरै हल्का प्रिपेयर गरेको छौँ गुरु पूर्णिमाको लागि। अनि आज हामी तपाईँहरूलाई के के गर्छौँ म सेयर गर्नेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो मेरो भिडियोलाई अनि माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. यहाँ चाहिँ दिदीहरूले प्रिपेयर गर्दै हुनुहुन्छ, खानेकुराहरू बनाइसक्नु भएछ भाउजूले। अनि यहाँ भाउजू हुनुहुँदैन? भाउजूले यहाँ अचार बनाउँदै हुनुहुन्छ। यो चाहिँ एकदमै क्वान्टिटी धेरै छ। यो चाहिँ हाम्रो गाउँबाट ल्याउनु भएको, आमाले प्योर बनाउनु भएको गुन्द्रुकको अचार। अनि यहाँनिर अलिकति रस रस छ ठाउँ चाहिँ, एकदमै कन्जस्टेड भइरहेछ, सामानहरू धेरै छन्। सो यो चाहिँ एकदम टेस्टी हुन्छ होला। Let's see, चाख्न आउनुहोस्। अनि यो चाहिँ पापड बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीले राजमाको दाल यसरी पाकिरहेको छ। यति ठुलो क्वान्टिटी छ, भिडियोमा चाहिँ सानो देखिँदो रहेछ। यहाँ चाहिँ हामीले खानाहरू भन्दा पनि त्यो चाम्रे भात बनाउँछौँ हामी चाहिँ, त्यो बनाएको छौँ। अनि यता चाहिँ छ हाम्रो आलुको यो दम, आलु दम। सो यसरी प्रिपेयर हुँदैछ। अनि मौसम पनि एकदमै राम्रो छ आज। अनि सबैजना स्टुडेन्टहरू पनि आइसक्नु भएको छ, यहाँ बाहिर बसिराख्नु भएको छ। अनि अब भिनाजु चाहिँ कामले बाहिरै नै हुनुहुन्छ, अघि बिहानै जानुभएको छ, आउनुभएको छैन। अब हामी चाहिँ एकछिनपछि गुरु पूर्णिमा कार्यक्रम सुरु गर्छौँ। Let's see, एकदम वेदर कस्तो राम्रो भइरहेछ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। Wow, what a nice weather.
खै त अरू ल्याउनु बचाए। सङ्गीता।
ए।
हजुरलाई जिम्मा दिनु पर्यो मैले।
ए हस्, हुन्छ। आमा, कति के ल्याउनु?
त्यो अघि फलफुलको उयो यहाँ यो पनि हामीले बरु हेल्प गर्छौँ काट्नु पऱ्यो भने।
हस्, हुन्छ।
हुन त सबै एउटै फ्यामिली हो म्युजिकको जति अथवा सबैजना, तर हामी विशेष गरेर बाँसुरी बजाउने बाँसुरी प्रेमी भनौँ न, देश विदेशबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना। विशेष गरेर मेरो गुरु सुशील विश्वकर्माज्यू, उहाँ सुशील विश्वकर्माज्यूले गुरु जीवन आलेज्यू समक्ष मलाई उहाँ बिजी हुनुभएको कारणले गर्दाखेरि अझ शास्त्रीय सङ्गीतको सायद ममा केही सम्भावना देख्नुभयो, त्यो भएकोले मलाई गुरु जीवन आलेज्यू कहाँ पुर्याइदिनु भयो। एकदमै प्रकारले मैले पण्डित रूपक कुलकर्णीसँग पनि गुरु शिष्य परम्परा अनुसार सिक्ने मेरो सौभाग्य पनि मिलिरहेको छ। उहाँलाई मैले 13 वर्ष पुरेँ गुरुको काखमा सानिध्यमा जानको लागि। मैले 13 वर्ष गुरुलाई मैले पुरेँ, अनवरत उहाँसँग पनि मैले शिक्षा लिइरहेको छु। त्यसो त गुरु जीवन आलेज्यूसँग, गुरु सुशील विश्वकर्माज्यूसँग पनि मैले सिकिरहेको छु। उहाँहरूप्रति धेरै नमन। पण्डित हरिप्रसाद चौरसियाजी सेलेक्टेड स्टुडेन्ट पनि हो उहाँको गुरुकुलको। त्यस्तै गरेर जति पनि मसँग जोडिनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै मेरो शुभकामना छ। विशेष हाम्रो यो गुरु पूर्णिमामा एउटा भेट हुने एउटा भनौँ न माहौल, एउटा बाटो पनि बन्यो। यहाँहरू धेरै टाढादेखि आउनुभएको छ, धेरै पहिलादेखि पनि बाँसुरी बजाउनुहुन्छ, कोही नयाँ पनि हुनुहुन्छ। फेरि पनि अत्यन्तै शुभकामना दिन चाहन्छु। मैले लगाइदिनु।
भाइहरूलाई सोध्नु।
यहीँ त राख्नु। बिलियो छ, पग्लेछ त्यो। अघि फ्रिजमा राख्नु पर्ने।
पानी परेन, घाम पनि लागेन, यतिको ठिकै भयो।
यहाँ हेरौँ।
फरक छैन।
गुरु पूर्णिमा।
यसलाई चाहिँ यस्तो गरिदिनु। यहाँभन्दा नबिग्रोस् भनेर। यो अङ्कलहरूले ल्याउनु भएको।
अङ्कलहरूले लिएर आउनुभएको।
यो कविन्द्र राख है, फेरि कतै।
अन्त ल।
अब यसलाई अर्को पनि काटेँ है त मैले। लु धन्यवाद। अब के गर्नु पर्यो?
अब थोरै थोरै।
दुईटा गरौँ। मलाई दिनु।
जान्नु तपाईँ। यता ल्याउनु, सबैजना आउनु।
ल्याऊ फोटो खिच्न आऊ।
यता आऊ, यता आउनु, यता आउनु। त्यहाँ लाइभ भइरहेको छ सायद है, हामी यताबाट देख्दैन।
बस्नु, बस्नु।
दिदी आउनु, बस्नु।
आउनु भाउजू।
दिदी आउनु। अन्त त्यहाँ लाइभ भइरहेको छ।
हुन्छ।
दिदी आउनु, आन्टी आउनु। कसले फोटो खिचिदिने खै त?
म यहीँबाट खिच्छु।
अहिले एकछिन यो अब यो गरौँ खाना, भोक खाना हो नि त यो, अनि भोक लागिसक्यो होला भाइहरूलाई।
ए, त्यो पनि मिलाएर।
अँ, भरे अनि काटौँ ल, हामी नै गरौँ ल नि।
हामी गरौँ नि त भनेको दुःख परेन।
हामीले प्लेटहरू चाहिँ ल्याएन।
हुन्छ, यहीँ। भाइ पनि एकपल्ट यो लिनु।
यो एक
हाम्रो पुकुलीहरू। अनु, अमनले के गरेको? होइन, मैले त्यो राख्न पो हजुर।
ए हो।
केक, म्याङ्गोहरू, बनानाहरू। यो चाहिँ एकदम स्पेसल, यति हेभी रहेछ। यो चाहिँ बुद्धको स्ट्याचु। अनि थाल पनि, अनि यो चाहिँ स्पेसल, यो चाहिँ प्लान्ट हो। यो चाहिँ झन् हामी इन्डोर प्लान्ट, मलाई सबैभन्दा मनपर्ने चाहिँ पिस लिली प्लान्ट। यसमा चाहिँ अहिलेसम्म स्टुडेन्टहरू कोही आउने जाने आउने जाने भइराख्नु भएको छ। यसो हामी चाहिँ एकदम बिजी थियौँ। अहिले चाहिँ अलमोस्ट 4:30, 5 पनि बज्न लागिसक्यो। सो अब हामी चाहिँ एकदम टायर्ड पनि छौँ। यति म चाहिँ कसरी लिएर पाहुना लाग्न अब यताउति जानु पऱ्यो भनेर हिँडेको।
सुपुका काफल गेडी कुटुका बिरालो भन्छन्।
सो म चाहिँ अहिले छतमा बसिरहेको छु हावा खाँदै। अलमोस्ट 8 पनि बजिसक्यो। बाबुले खानाहरू बनाउँदै हुनुहुन्छ। सो दिदीहरू चाहिँ बाहिरै हुनुहुन्छ, अहिलेसम्म फर्किनु भएको छैन आफ्नो कामले गर्दा। हामी चाहिँ बाबुहरूसँग खेलेर बसिरहेको छौँ। त्यही त, अनि त्यहाँ त्यो मान्छेहरू साह्रो क्यारे।
अब no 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 no, झगडा गरिसिनु हुन्न। No baby no. आया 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 आया, नो नो नो, भाइलाई दिन्छु। भाइलाई दिन्छु, भाइलाई दिन्छु। उनीहरू चाहिँ झगडा गर्दैछ खेलाउनमा। यो गरिछु काली, यो गरी चाहिँ। सो सबैजनालाई गुरु पूर्णिमाको लाखौँ लाख शुभकामना। मेबी मैले बिहान भन्न बिर्सेँ होला, किनकि म बिजी बिजी थिएँ। एकदमै इन्जोय गऱ्यौँ हामीले। सबैजना स्टुडेन्टहरू त आउनुभएको थिएन, बट जतिजना आउनुभएको थियो उहाँहरूसँग एकदमै इन्जोय भयो। फ्यामिलियर हुनुहुन्छ सबैजना, अनि हामीले चाहिँ फ्यामिली गेट टुगेदर ग्यादरिङ जस्तै पनि भयो। सो एकदमै रमाइलो भयो। अनि म चाहिँ बिहानदेखि अलिक बिजी बिजी थिएँ, सो सबै भिडियोहरू त मैले क्याप्चर गर्न सकिनँ। भिनाजुको स्टुडेन्टहरू चाहिँ आउने जाने गरिराख्नु भएको थियो, सो अलिक बिजी बिजी भएँ। अनि बाबुहरूसँग उनीहरूलाई कम्फर्ट जोन पनि दिनै पऱ्यो, उनीहरूलाई हेर्नै पऱ्यो। सो त्यसैले चाहिँ अलिकति मेरो सेड्युल पनि टाइट नै थियो, मेरो आफ्नो काम पनि थियो। सो मैले सबै कुराहरू मिलाउँदाखेरि चाहिँ मैले भिडियोहरू पुरा चाहिँ गर्न सकिनँ, बट जति पनि गरेको छु त्यतिलाई हेरेर इन्जोय गरिदिनु होला। अनि आज चाहिँ एकदमै टाइट सेड्युल भएको कारणले चाहिँ अलमोस्ट अहिले 12 बजिसक्यो, अहिलेसम्म दिदीहरू चाहिँ आउनुभएको छैन, उहाँहरूको चाहिँ प्रोग्राम थियो। अनि बाबुहरू सबैजना सुतिसक्यो, म पनि खाना खाएर बसिरहेको छु। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। मेरो च्यानललाई प्लिज माया गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you so much for watching my video. Bye bye. See you. Good night all.